एकदमै खुसीको खबर छ। जेनजी आन्दोलनमा निकै चर्चित बनेको यो रगतले लतपतिएको सेतो जुत्ता दैलेखका प्रकाश बोहराको रहेको खुलेको छ र उनी अहिले 17 दिनदेखि राष्ट्रिय ट्रामा सेन्टरमा उपचाररत छन्। उनी जिउँदै रहेको खबर आएको छ। एकदमै खुसीको कुरा छ है, एकदमै खुसीको कुरा, किनभने यो जुत्ता एकदमै चर्चित बनेको थियो, जेनजी आन्दोलनको प्रतीक बनेको थियो, जुन अहिले ठाउँ ठाउँमा जेनजी चोक, जेनजी चोक, जेनजी आन्दोलनको चोक भनेर यो जुत्तालाई एउटा चोकमा बनाइसकेका पनि देखिएको छ। तर अहिले यो बुझ्दाखेरि उनी जिउँदै रहेको पाइएको छ र उनको उपचार भइरहेको छ। एकदमै खुसीको कुरा। उनको घर दैलेख र नाम प्रकाश बोहरा बताइएको छ। उनी चाहिँ राष्ट्रिय ट्रामा सेन्टरमा उपचाररत छन्, जुन उनले यो जुत्ता रुसी सेनामा भर्ती हुँदा आफूले किनेको भनेर बताएका छन् है। एकदमै खुसीको कुरा, एकदमै खुसीको कुरा। यो भिडियोलाई जति सक्दो सेयर गरेर सबै सामु पुगाउने कोसिस गर्नुहोला, किनभने यो जुत्ता लाउने मान्छे त्यति बेला गोली लागेर, खुट्टामा गोली लागेर जुत्ताभरि रगत भरिएको थियो, तर उनी बाँचेका छैनन् भन्ने भएको थियो सबैलाई, तर उनी जिउँदै रहेछन्। एकदमै खुसीको कुरा।